एक दिन चाहिँ के भयो अरे भने बन्चरोलाई चाहिँ भोट हाल्नु पर्ने भयो अरे। अब बन्चरो त रुख ढाल्ने हो, त्यतिखेर चाहिँ भोट चाहिँ रुखहरूले दिनुपर्ने भयो अरे। अनि यसो सोच्यो अरे, होइन यो बन्चरोलाई त कसरी भोट दिने भन्ने भयो अरे। अनि यसो हेर्दा त होइन, बिँड त रुखको हो नि त, त्यसैले भोट दिउँ भन्यो अरे कि सल्लाह भयो अरे कि हामीलाई ढाले पनि बन्चरोको बिँड त रुख छ, काठकै हो, ए त्यो हाम्रै रहेछ भनेर सबैले भोट दियो। फेरि बन्चरोको पालो ढाल्नु थालिहाल्यो, सबै वन सकाप। त्यस्तै सुभाषलाई देखेर यो त सुभाष नेम्बाङ त हाम्रै हो नि भन्दै भोट दियौँ। त्यो पार्टीको नीति त किराँत धर्म हुनै हुँदैन भन्दै हो। यहाँ उहाँले बोल्नुहुन्छ, त्यो उहाँको व्यक्तिगत कुरा हो, उहाँको पार्टीको आधिकारिक नीति होइन। हामी त्यसैमा भुलिराखेका छौँ, बिँडमा भुलिराखेको छौँ। बिँडले त काट्ने होइन नि। सुभाष दाई भनेको अहिलेको नेकपाको, तत्कालीन नेकपा मालेको बिँड मात्रै हुन्, बिँड मात्रै, काट्ने हतियार बन्चरो होइनन् उनी। बन्चरो त माथि बसेको छ सिंहदरबारमा, बिँड बनेर आएर माङ्सेबुङको सबै हामी दाजुभाइ दिदीबहिनीहरूलाई भुल्याएको छ, भुल्याएको यत्रो वर्ष। किराँतीहरूको पवित्र भूमि माङ्सेबुङको यो भालुटारमा हामी उभिएका छौँ। म यही स्टेजबाट सर्वप्रथम गुरु आत्मानन्दप्रति र यहाँ रहनुहुने सबै गुरुहरूप्रति शिर झुकाएर म सेवा र अर्पण गर्न चाहन्छु। हामी सबैले यो भूमि टेक्दाखेरि हाम्रो शिर झुक्दछ। यो पवित्र भूमिमा आज उपस्थित हुनु पाउँदा म गौरवान्वित भएको छु र यो पवित्र भूमिसँगै हाम्रो पार्टीले पनि सुरुदेखि नै एउटा पाइला टेक्न सफल भएको छ र आज पहिलो अधिवेशनद्वारा माङ्सेबुङमा एउटा नयाँ गाउँ कमिटी बन्दैछ। आशा गरौँ नेपालकै विश्वकै किराँतीहरूको पवित्र भूमिबाट हाम्रो पार्टीले पनि एउटा नयाँ कदम चालोस्, नयाँ गति दिन सक्ने त्यस्तो समिति बनोस्, त्यस्तो नेतृत्व आओस्। म अग्रिम शुभकामना बधाई दिन चाहन्छु। एकजना कविले भन्थे, त्यो बारीको फुललाई तिमीले नफुल्न भन्यौ, त्यो बारीको फुललाई तिमीले नफुल्न भन्यौ, मानेन, फुली छाड्यो, फुलले आफ्नो धर्म छाडेन। त्यो नदीको पानीलाई तिमीले नबग्न भन्यौ, मानेन, बगी छाड्यो, पानीले आफ्नो धर्म छाडेन। यो कविको भनाइ जस्तै थुप्रै आरोह अवरोह बीच हामी विभिन्न राजनीतिक उतार चढावहरू बीच अहिले हामी यहाँ उभिराखेका छौँ। यो उभिरहँदाखेरि मलाई कता कता हामीले हाम्रो धर्म निभाइराखेका छौँ जस्तो लागिराखेको छ। हिजो काङ्ग्रेसमा थियौँ, काङ्ग्रेसले किराँत धर्मको कुरा उठाएन नि त। एमाले बडा ठुलो ठुलो कुरा गर्यो त उठाउने ठाउँमा उठाएन नि त। त्यसैले हाम्रो दाई, हाम्रो भाइ त्यो काङ्ग्रेसमा बस्न सकेन, त्यो एमालेमा बस्न सकेन, किनभने हामीले हाम्रो धर्म छोड्न सकेन। उनले त भन्यो ससपोमा नजानु, त्यो त फोरम हो, त्यो त मधेसी पार्टी पो त हो त, कहाँ लिम्बू भएर मधेसी पार्टीमा गएको, तिमी त राई पो हो त, कहाँ मधेसी पार्टीमा गएको। तर यसो सोच्यो त्यो भाइले, यसो सोच्यो त्यो बहिनीले, होइन, साँच्चै नै पहिचान चाहने हो भने, साँच्चै नै आफ्नो धर्म चाहने हो भने साँच्चै नै हाम्रो मुक्ति र स्वतन्त्रता चाहने हो भने एमाले त दिन सकेन नि त, काङ्ग्रेसले त दिन सकेन नि त। त्यसैले हाम्रो त्यो भाइले, त्यो बहिनीले, यहाँको साथीले, किसन खजुमले आफ्नो धर्म छाडेन क्या। मधेसी पार्टी भन्यो, मधेसी पार्टीमा किन गएको भन्दा भन्दै पनि माङ्सेबुङको हाम्रो भाइहरूले पत्याएनन् क्या त्यो कुरा। यसो सम्झिन्छु, यत्रो भ्रम किन? कतै त्यो उपेन्द्र यादवलाई पो देखेर हो कि? सङ्घीय समाजवादी फोरमको अध्यक्ष उपेन्द्र यादव छन्। तपाईँहरू यसो कहिलेकाहीँ टिभीमा हेर्नुहुन्छ होला होइन? यसो हेऱ्यो उपेन्द्र यादव कालो कालो वर्णको अनुहारै देखिन्छ टिभीमा। होइन, यो फल्नाले मधेसी पार्टी भन्थ्यो, साँच्चै हो रहेछ जस्तो पनि लाग्ने। यदि साँच्चै नै कालो वर्णको मान्छे अध्यक्ष भएकोले, मधेसी चाहिँ अध्यक्ष भएकोले यो पार्टी मधेसी पार्टी हो भने ठिकै छ नि त। त्यसो भए काङ्ग्रेसको अध्यक्ष चाहिँ कस्तो छ नि त? उनी त देउबा आउनु ठाकुरी हो, ठकुरी छेत्री होला। त्यसो भए ती चाहिँ छेत्रीको पार्टी किन नबन्ने? एमालेको पार्टी अध्यक्ष बाहुन ओली, त्यसो भए त्यो पनि त बाहुनको पार्टी हो नि त। अनुहार जातकै कुरा गर्ने हो भने, रङकै कुरा गर्ने हो भने, फोरमलाई मधेसी पार्टी भन्ने हो भने काङ्ग्रेसलाई बाहुन छेत्रीको पार्टी किन नभन्ने? कम्युनिस्ट नेकपालाई बाहुनको पार्टी किन नभन्ने? सही राख्ने यो हुन सक्दैन। त्यसैले मूल कुरा के हो भने कुन पार्टीको लक्ष्य के हो, उद्देश्य के हो, कार्यक्रम के हो, गर्नु खोजेको के हो, त्यो गहिराइमा पुग्नु जरुरी छ। तर हाम्रो समाजको स्वभावै कस्तो छ भने यसो हेर्ने होइन, के अरे भित्री उसको कुरा के हो त्यो हेर्ने होइन, झलक्कै हेर्ने हो। महिला दिदी बहिनीहरू यसो हिँड्यो भने त्यो दिदी त्यो बहिनी कति पढेको होला, कति बुझेको होला, धर्मको बारेमा मुन्दुमको बारेमा कति ज्ञान छ होला त्यो हेर्ने होइन। साडी चाहिँ कति मिलाएर चटक्क लाएको छ, त्यहाँबाट सुरु हुन्छ क्या कुरा। हामी बाहिर झलक्क मात्रै हेर्ने हो क्या। म बारम्बार भन्ने गर्छु, दमकबाट कोही विदेशी मान्छे, कोही इन्डियन मारवाडी मान्छे, कोही हामी जस्तै नेपाली लारुम्बा गुरु दर्शन आउनु पर्यो अरे, गाडी त रिजर्भ गर्नु पर्यो दमकमा। त्यतिखेर विदेशी गोराले चाहिँ गाडी रिजर्भ गर्नु पर्यो भने पहिला चलाएर हेर्छ अरे के, किन गोराहरू त सबै चलाउन जान्दछन् गाडी। अनि उनले चेक गर्छ अरे कि यो इन्जिनले, यो गाडीको इन्जिनले चाहिँ यत्रो रतुवाको खोलै खोला हुँदै यो मुनिको उकालो, केहर सिंहज्यूको घरको उकालो, त्यो इन्जिनले तान्छ कि तान्दैन, किन गाडी त इन्जिनले तान्ने हो, त्यसैले इन्जिन चेक गर्छ अरे उनीहरूले पहिला। त्यसपछि मारवाडीहरूको पालो, इन्डियन मारवाडीहरूले चेक गर्छ, के गर्छन् अरे भने इन्जिन ठिक भए पनि लैजाने त चक्काले हो नि त, गाडीको टायरले हो, चक्का चाहिँ ठिक छ कि छैन भनेर चारैतिर इन्डियनहरू हेर्छन् अरे क्या, नयाँ चक्का चाहिँ छ कि छैन भनेर। अब नेपालीहरू चाहिँ के गर्छौँ अरे भने यसो जान्छौँ, झलक्क हेऱ्यो गाडी चाहिँ चटक्क परेको छ कि छैन, न त इन्जिनको मतलब न त हामीलाई टायरको मतलब, लडे भी लडौँ हामी त त्यो इन्जिन के हो होइन क्या, सिट चाहिँ राम्रो पाइन्छ कि पाइँदैन त्यहाँ चाहिँ तत्काल मटार गर्छौँ क्या। हो त्यसैले हामी चाहिँ मूल कुरा चाहिँ इन्जिनभित्र के हो के, त्यो पार्टीको भित्री लक्ष्य के हो, उद्देश्य के हो, गर्नु खोजेको के हो, त्यतातिर जाँदैनौँ, झलक्कैमा हामी सक्छौँ। सङ्घीय समाजवादी फोरम नेपालको लक्ष्य के हो, उद्देश्य के हो, किन यो पार्टी आयो, आज यत्रो युवाहरूकोमा आकर्षण किन बढ्यो, त्यो हेर्दैनौँ क्या। फोरम लेख्यो, देखिहाल्यो नि फोरम भनेको, ला यो त मधेसी पार्टी, यो खगेन्द्र माखिम हिजो यहीँ लिम्बुवान भन्दै आएको थिएँ, यो पनि फोरममा गएछ, फेसबुकमा लेख्छन् क्या मलाई, होइन अस्ति त मधेसीहरूसँग पो देखेको थिएँ भनेर कमेन्ट लेख्छन् क्या, मलाई जिस्काएको नि त। तर मान्छेले के बुझ्दैनन् भने किन चाहिँ यो पार्टी खोलियो त्यो हेरिँदैन क्या। होइन, यसो सम्झिनुहोस् त, यहाँ माङ्सेबुङकै भालुटारकै कोही दिदी चाहिँ एकदमै बिरामी हुनुभयो, अपरेसन गर्नु चाहिँ धरान लानुपर्ने भयो, विराटनगर लानुपर्ने भयो, काठमाडौँ लानुपर्ने भयो। तर महँगो यो अहिले यहाँ सटर थुनियो है। अब यहाँभित्र चाहिँ मैले एकदमै खालखालको ढाकाको सामान देखिरहेको थिएँ। महँगो साडी किनेर लगाइदिँदा भित्रको रोग निको हुने हो? हुँदैन। पहिला त अपरेसन गर्नु पर्यो नि त। त्यसैले मूल चिज के हो भने हामी भित्रको रोग हेर्दैनौँ के, झलक्कै बाहिर राम्रो लुगा लगाइदिए त्यो मात्रै हेरिबस्छ। अनि बिरामी छु भनेर कोही भन्यो भने होइन तपाईँ त झलक्कै राम्रै देखिनुहुन्छ, यत्रो महँगो लुगा लाउनु भएको छ, बिरामी हुनुहुन्न होला भन्छौँ। हो, त्यसैले हामी बाहिरी आवरणमा, बाहिरी देखाइमा अल्मलिराखेका छौँ। यो नेपालीको आम सोचाइ हो, हाम्रो घरको आम देखाइ हो, हाम्रो घरमा समाजमा भएको आम बुझाइ हो यो। त्यसैले हामी यहाँभन्दा माथि उठ्नुपर्छ। अस्ति एकजना काठमाडौँमा मलाई के भन्यो भने विश्वको गुरुहरू देखियो तर तिमीहरूको गुरु त गुरु जस्तो देखिँदैन त भन्यो। अनि मैले भने कि होइन, गुरु भनेको चाहिँ कस्तो हुनुपर्ने भन्दाखेरि गुरु भनेको त लामो लामो दारी हुनुपर्ने, कपाल पनि लामो लामो हुनुपर्ने, झ्याप्पै दारी हुनुपर्ने, अनि टोपी पनि नलाउनु पर्ने। किन धर्मको गुरु त आम मान्छे जस्तै ढाका टोपीमा चट्ट बनेर होइन होला भन्छ। तर त्यो मान्छेले के थाहा, धर्म गुरु भनेको चाहिँ दारी होइन, धर्म गुरु भनेको कपाल लामो होइन है, सोचाइ हो, बुझाइ हो, ज्ञान हो। त्यसैले आम मान्छेले चाहिँ जे सोचिराखेका छन्, जे खालको दिमागमा बसिराखेको छ त्यही कुरा व्यक्त गर्छ। त्यसैले माङस्याङवासी आदरणीय जनसमुदायहरू, सङ्घीय समाजवादी फोरम नेपाल नेपाली राजनीतिमा अर्को दल थप्नको लागि, कसैलाई फेरि भुल्याउनुको लागि, अघि हाम्रो एकदमै मिठो वक्ता मित्र लोकसागर साम्बाले भन्नुभयो, कसैको सपनाहरूलाई, कसैको सोचाइहरूलाई बर्बाद बनाउनु, सधैँ भ्रममा पार्नको लागि के ससपो फेरि जन्मेको हो त? हामी लिम्बुवान छोडेर, लिम्बुवान मञ्च छोडेर, लिम्बुवान मुद्दा होइन, लिम्बुवान मञ्च छोडेर किन खगेन्द्र माखिमको नेतृत्वमा एकता भयो? अशोक राई एमालेमा त्यत्रो सबैभन्दा बढी मत ल्याएर बसेको नेता किन समाजवादी खोल्नु पर्यो? काङ्ग्रेसका नेता किन आउनु पर्यो? राप्रपाका नेता किन आउनु पर्यो? मधेसका मधेस सारा मधेसीहरू ससपोमा किन एक हुनु पर्यो? यो त एक खालको सोचाइ नै एकपटक सोच्नु पर्यो नि। आज गाउँ गाउँमा, बस्ती बस्तीमा नेकपाका नेता कार्यकर्ताहरू ढुकेर बसेका छन्, चोक चोकमा ढुकेर बसेका छन्। के ढुकेर बसेका छन् भन्दा कतिखेर बजेट आउँछ र थोरै कमिसन पाइन्छ कि, यो रोड बनाउने क्रममा कति थोरै कमिसन मिल्छ कि भनेर रुगेर चोक चोकमा बसिरहेको अवस्था छ। तर ससपो सङ्घीय समाजवादी फोरम जहाँ जहाँ गयो खोजेर युवाहरू आइराखेका छन्, खोजेर हामी यो पार्टीको सदस्य बन्न चाहन्छौँ, सङ्गठित हुन चाहन्छौँ भनेर चाहिँ आइराखेका छन्। त्यसले फरक छ। यसको मूल विषय के हो भने हाम्रो पार्टीले यहाँ उपस्थित हुँदाखेरि सबैलाई मेरो आग्रह छ, कम्तीमा दुईटा कुरा प्रश्न बुझौँ। त्यो के हो भने राज्य सत्ता र शासन सत्ता, यो दुईटा सुन्दाखेरि एउटै एउटै सुनिए पनि यिनीहरूको अर्थ आकाश जमिन फरक छ। राज्य सत्ता पृथ्वीनारायण शाहले जुन बेला राज्य सत्ता बसायो त्यहाँदेखि यता एउटै छ। खालि राणा शासन आयो गयो, पञ्चायती व्यवस्था आयो गयो, काङ्ग्रेसको व्यवस्था शासन आयो गयो, कम्युनिस्टको शासन आयो गयो, माओवादीको शासन आयो गयो। हो, यो बीचको चाहिँ शासन सत्ताहरू हुन्। तर राज्य सत्ता त एउटै छ। राणाहरू हुँदा पनि यही नेपाली भाषा हो, काङ्ग्रेस आउँदा पनि यही नेपाली भाषा हो, यही हिन्दू धर्मको निरन्तरता हो। उही दसैँ चाड हो, हाम्रो त न चाड न साड। अहिले पृथ्वीनारायण शाहले बसाएको हरेक कुरालाई निरन्तरता दिने सरकार चाहिँ शासन सत्ता मात्रै हो। हामी त्यसलाई रोक्न चाहन्छौँ। हामी किराँतीहरूको आफ्नै धर्म संस्कार छ, आफ्नै मुन्धुम छ, आफ्नै चाडपर्वहरू छन्, आफ्नै रीतिथितिहरू छन्, आफ्नै विधिहरू छन्। त्यो अनुरूप हामी समाजलाई बढाउन चाहन्छौँ, तर ऊ त्यो दिँदैन। त्यो लाउन चाहन्छौँ, त्यो कार्यान्वयन गर्न चाहन्छौँ, त्यो ऊ मान्दैन। हो, त्यो रोकेर पुरानै निरन्तरता गर्न चाहने चाहिँ शासन सत्ता हो। त्यसलाई बदलेर हाम्रो यो धर्म संस्कार संस्कृतिलाई अगाडि लैजाने हो भने राज्य सत्ता नै बदल्नु पर्दछ। त्यसैले अहिलेसम्म काङ्ग्रेसको, कम्युनिस्टको, माओवादीको, अहिलेको यो नेकपाको नीति भनेको चल्दै आएको शासन सत्तालाई निरन्तरता दिनु मात्रै हो, राज्य सत्ता नै बदल्ने होइन। हो, यहीँनिर हामी चुकेको। सुभाष दाई यहाँ आउनुहुन्छ, अत्यन्तै मिठो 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 भाषण गर्नुहुन्छ, अनुहार पनि राम्रो, बोली पनि मिठो। अनि यहाँ यसो उभिँदाखेरि उहाँको बोली सुनेपछि सबै मन्त्रमुग्ध, अनि भोट त ड्याङ्किड्याङ सुभाष दाईलाई। हिजै मात्र एकजना नेता भाइले भन्नुभएको थियो, एक दिन चाहिँ के भयो अरे भने बन्चरोलाई चाहिँ भोट हान्नु पर्ने भयो अरे। अब बन्चरो त रुख ढाल्ने हो, त्यतिखेर चाहिँ भोट चाहिँ रुखहरूलाई दिनुपर्ने भयो अरे। अनि यसो सोच्यो अरे, होइन यो बन्चरोलाई त कसरी भोट दिने भन्ने भयो अरे। अनि यसो हेर्दा त होइन, बिँड त रुखको हो नि त, त्यसैले भोट दिउँ भन्यो अरे कि, सल्लाह भयो अरे कि हामीलाई ढाले पनि बन्चरोको बिँड त रुख छ, काठकै हो, ए त्यो हाम्रै रहेछ भनेर सबैले भोट दियो। फेरि बन्चरोको पालो ढाल्न थालिहाल्यो, सबै वन सकाप। त्यस्तै सुभाषलाई देखेर यो त सुभाष नेम्बाङ त हाम्रै हो नि भन्दै भोट दियौँ। त्यो पार्टीको नीति त किराँत धर्म हुनै हुँदैन भन्ने हो। यहाँ उहाँले बोल्नुहुन्छ, त्यो उहाँको व्यक्तिगत कुरा हो, उहाँको पार्टीको आधिकारिक नीति होइन। हामी त्यसैमा भुलिराखेका छौँ, बिँडमा भुलिराखेको छौँ। बिँडले त काट्ने होइन नि। सुभाष दाई भनेको अहिलेको नेकपाको, तत्कालीन नेकपा मालेको बिँड मात्रै हुन्, बिँड मात्रै, काट्ने हतियार बन्चरो होइनन् उनी। बन्चरो त माथि बसेको छ सिंहदरबारमा, बिँड बनेर आएर माङ्सेबुङको सबै हामी दाजुभाइ दिदीबहिनीहरूलाई भुल्याएको छ, भुल्याएको यत्रो वर्ष। गरिब रोड बनाइदिन्छु भन्नुभएको छ, गरिब पुल बनाइदिनु भएको छ, गरिब के बनाइदिनु भन्नुभएको छ, यत्रो वर्ष भइसक्यो। संसार 10 वर्षमा पुरै परिवर्तन हुन्छ, माङ्सेबुङ धुलोको धुलै छ। यो कस्तो खाले हो? त्यसैले आदरणीय जनसमुदाय, मूल कुरा शासन सत्ता निरन्तर गर्ने मान्छेको मिठो बोलीमा भुल्ने होइन। राज्य सत्ता नबदलिकन अगाडि देश बढ्नेवाला छैन। देश अगाडि बढाउनको लागि अब सङ्घीयता चाहियो। किन? यहाँ त थुप्रै धर्मावलम्बीहरू छौँ नि त, यहाँ त थुप्रै भाषा बोल्नेहरू छौँ नि त, यहाँ त थुप्रै जातिहरू छौँ नि त, यहाँ त हिमाल छ, पहाड छ, तराई छ, मधेस छ नि त। यहाँ सबै एकै खाले लुगा लाउने मान्छे छैनौँ नि त। हो, त्यस्तो देशमा सङ्घीय व्यवस्था चाहिन्छ। सङ्घीय व्यवस्था पनि तिन खालको हुन्छन्। एउटा प्रशासनिक सङ्घीयता, अर्को जातीय सङ्घीयता, अर्को पहिचानमा आधारित सङ्घीयता। प्रशासनिक सङ्घीयता अहिलेको यो ती 7वटा प्रदेश प्रशासनिक सङ्घीयता।
प्रशासनिक सङ्घीयता भनेको के हो भने सङ्घीयतालाई खतम बनाउने एउटा संयन्त्र हो। यो 7 प्रदेशले सङ्घीयता नै सिद्ध्याउनु खोजेको हो क्या। सङ्घीयतामा त गएको, हामीले ल्याएको सङ्घीयता भन्छन् क्या काङ्ग्रेसका मान्छे, हामीले पो दिएको हो त सङ्घीयता भन्छन् एमालेका मान्छे। होइन, सङ्घीयता उहाँहरूले दिएको होइन, सङ्घीयता उहाँहरूले दिनु परेको, दिएको र दिनु परेको आकाश चाहिँ फरक कुरा हो। दिनु परेको हुनाले फेरि फर्काउनको लागि देशलाई चाहिँ जात के अरे प्रशासनिक सङ्घीयतामा लगिएको मात्रै हो। पहिला 5वटा विकास क्षेत्र थियो, त्यसलाई यता र उता पारेर 7वटा बनाएको मात्रै हो, देश सङ्घीयतामा गएको होइन। यो सङ्घीयता नक्कली सङ्घीयता हो, कुनै पनि बेला सङ्घीयतालाई खाइदिन्छ उल्टै। त्यसैले अहिले 1 देखि 7वटा प्रदेशको नाम राख्ने, यो यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने यो एकदम षड्यन्त्रपूर्वक कुरा हो। हाम्रै अनुहारको मान्छेले सङ्घीयताको बीचको कुरा गर्दा गर्दै अहिले प्रदेश 1 को कुरा गर्छ, प्रदेश 2 को कुरा गर्छ, अहिले 3 को सपोर्ट समर्थन गर्छ भने त्यो मान्छे कतै न कतै तिनीहरूसँग परिचालन छ। त्यसैले त्यसको पक्षमा हाम्रो पार्टी छैन। अर्को जातीय सङ्घीयता, जातीय सङ्घीयताको पक्षमा चाहिँ सुरुमा जनजाति पार्टी थियो। राष्ट्रिय जनमुक्ति पार्टीले पनि सुरुमा त्यही कुरा उठाएको थियो। हामीले पनि लिम्बुवान आन्दोलन सुरु गर्दा सुरुमा चाहिँ त्यही कुरा गरेको हो। तर त्यो कस्तो हो भन्दाखेरि अग्राधिकारको कुरा गर्छ त्यसले। यहाँ लिम्बुवान हुने हो भने लिम्बू र केही यहाँ थाथलो खुलेका जातिहरू धिमाल, लेप्चा, आठवरिया, याक्खा, यिनीहरूको चाहिँ अग्राधिकार हुनुपर्छ भन्छ। अब करिब 15-20वटा जाति छौँ होला लिम्बुवानको भूमिभित्र, त्यहाँ चाहिँ करिब 8-10वटा जातिले अग्राधिकार पाउने हो भने त्यहाँ द्वन्द्व सुरु हुन्छ, त्यसले राम्रो गर्दैन हो। त्यसो भएको हुनाले अहिले चाहिँ 10+1 पहिचानमा आधारित सङ्घीयता, नाम चाहिँ पहिचानको आधारमा, तर राज्य व्यवस्था सञ्चालन चाहिँ लोकतान्त्रिक ढङ्गले हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले हामी पहिचानमा आधारित सङ्घीयताको पक्षमा छौँ, हामी प्रशासनिक सङ्घीयताको पक्षमा छैनौँ, हामी जातीय सङ्घीयताको पक्षमा छैनौँ। त्यसैले आदरणीय जनसमुदायहरू, अहिलेको प्रदेश नम्बर 1 प्रशासनिक सङ्घीयता हो। यहाँ चाहिँ के छ भन्दाखेरि प्रान्त त दियो, तर टोटल सबैको जनसङ्ख्या जोड्दाखेरि अब पूर्वको राई र लिम्बूको मेजोरिटी हुने ठाउँ, तर यहाँ मेजोरिटी चाहिँ खस आर्यको हुन्छ, शासन चाहिँ उनीहरूको हुन्छ। 2 नम्बर बाहेक 1 देखि 7वटा प्रदेशमा चाहिँ खस आर्यको बहुमत हुन्छ, त्यसरी बनाइएको छ। त्यसैले यो प्रशासनिक सङ्घीयताको पक्षमा हाम्रो पार्टी छैन। त कसैले के भनिराखेका छन् भने होइन, यो प्रदेश नम्बर 1 को नाम त किराँत प्रदेश राख्नुपर्छ भन्छ। अनि हामी पनि किराँतीहरू, किराँत धर्म मान्नेहरू, हामी फुरुङ्ग भएर के भन्छौँ, होइन यसले ठिक भनिराखेको छ भन्छौँ क्या हामी। यो त कस्तो कुरा आयो भने हाम्रो मुख्यमन्त्रीको नाम पनि शेरधन राई, थर राई मिल्यो, राई आरएआई राई। अनि इन्डियाको एउटा चर्चित हिरोइन ऐश्वर्या राई भन्ने छ, उसले पनि आरएआई राई नै लेख्छ। के दाजुबहिनी हुन् त? आरएआई राई, आरएआई राई र थर त मिल्यो त, शेरधन राई र ऐश्वर्या राईको थर त मिल्यो त। शब्द मिल्नु शेरधन राईको थर र इन्डियाको हिरोइन ऐश्वर्या राईको थर मिल्नु संयोग, शब्द मिल्नु संयोग मात्रै हो। त्यस्तै यो बा संयोग मात्रै मिलेको हो कि किन? किनभने प्रशासनिक सङ्घीयताको पक्षमा यदि हामी उभिने हो भने प्रशासनिक सङ्घीयताले धर्मनिरपेक्षताको कुरा मान्दैन, बहुभाषिक कुरा मान्दैन, बहु चाहिँ नि के अरे लिपिको कुरा स्वीकार गर्दैन, पहिचानको कुरा स्वीकार गर्दैन प्रशासनिक सङ्घीयताले। नाम किराँत भए पनि के हुने भयो? यहाँ त किराँतीहरूले त अधिकारै नपाउने भयो। अर्थात् के हो भने हेर्दाखेरि चाहिँ बाख्राको खोर, अनि टालिदियो सिंहदरबार भनेर पोस्टर टाँस्दियो, बाख्राको खोर चाहिँ सिंहदरबार भनेर पोस्टर टाँस्दै मात्रै सिंहदरबार हुने हो र? हो, त्यसैले प्रशासनिक सङ्घीयताको नाम पहिचानको आधारमा राख्नुपर्छ भन्नु चाहिँ हाम्रो मूर्खता हो। त्यसैले आदरणीय जनसमुदायहरू, हामीले किराँत प्रदेशको विरोध गरेका होइनौँ, किराँत धर्मको पनि विरोध गरेका होइनौँ। किराँत प्रदेशको रक्षा र किराँत धर्मको रक्षा भनेको पहिचानमा आधारित 10+1 को राज्य स्थापना हुँदा मात्रै हुन्छ। त 10+1 भनेको पहिचानको आधारमा हुन्छ। पहिचानको आधारमा बन्ने प्रदेशले मात्रै किराँत धर्मको रक्षा गर्छ, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो मुन्दुमको रक्षा गर्छ। हाम्रो अधिकारको ग्यारेन्टी पहिचानको आधारमा स्थापित हुने राज्यले मात्रै गर्छ, प्रशासनिक आधारमा स्थापित हुने प्रदेशले गर्दैन। त्यसैले आदरणीय जनसमुदाय, प्रदेश नम्बर 1 को नाम किराँत राख्नुपर्छ भन्नु र हामी किराँतीहरूले यसको समर्थन गर्नुपर्छ भन्नु चाहिँ शेरधन राईको थर राई र इन्डियन हिरोइन ऐश्वर्या राईको थर राई, यिनीहरू त दाजुबहिनी हुन् कि क्या हो भने जस्तै मात्रै हो। यिनीहरूसँग कुनै तारतम्यता मिल्दैन। हामीले चाहेको किराँत धर्मको रक्षा। लिम्बुवान किराँत, तामसालिङ, तमुवान मगरात, खसान, तरुवट, मधेस, शेर्पा सहित 10वटा प्रदेश पहिचानको आधारमा जब स्थापना हुँदैन तबसम्म यी सबै प्रशासनिक इकाइहरू, सबै प्रदेशहरू नक्कली हुन्, यिनीहरूको विश्वास छैन। तपाईँ हेर्नुहोस् न, अहिलेको सरकारको प्रधानमन्त्री केपी शर्मा ओली, उनले गाउँ गाउँमा सङ्घीयता पुर्याउनको लागि, बस्ती बस्तीमा सङ्घीयता पुर्याउनको लागि, धर्म, भाषा, लिपि, संस्कार, संस्कृतिलाई गाउँ गाउँमा स्थापित गर्नको लागि काम गर्नु पर्थ्यो। तर उनी के कुरा गर्छन्? अघि पानी जहाजको कुरा गर्छन्, अघि घर घरमा चाहिँ ग्यासको पाइप अरे क्या, बत्ती ट्याक्क सलाई बार्दाखेरि घरमै ग्यास आउने रे, ढुक्कले खाना पकाउनु पर्ने रे, त्यो ग्यास कहिले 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 नसकिने अरे। यस्तो हावा कुरा गरेर हिँड्छ। सङ्घीयता कसरी स्थापित हुने? पहिचानको आधारमा लिम्बुवान दिने कि नदिने, हुने कि नहुने, किराँत हुने कि नहुने, तामसाली हुने कि नहुने, त्यो होइन। त्यसैले आदरणीय जनसमुदायहरू, हामीलाई भ्रममा पारिराखेका छन्, हामीलाई भुल्याइरहेका छन्। त्यो भुल्याउने कामको बन्चरोको बिडो चाहिँ फेरि सुवास्तै भएर यहाँबाट ह्यान्डसम भएर आएको आएकै। हामी आफ्नै मान्छेसँग, आफ्नै मान्छेबाट हामी हाम्रो आफ्नै धर्म, आफ्नै भाषा, आफ्नै संस्कृति मार्न हाम्रो आफ्नै मान्छेहरू उनीहरूले परिचालन गरिराखेका छन्। त्यसैले नेपाली राजनीतिमा वैकल्पिक शक्तिको रूपमा ससपो चाहिँ आउनु खोजेको हो। त्यो के हो भन्दाखेरि अब यसरी ढाँट्नु पाइएन। नेपालमा खास गरी तीनवटा जातिहरू रहेछौँ, एउटा खस आर्य क्लस्टर, एउटा चाहिँ आदिवासी जनजाति क्लस्टर, अर्को चाहिँ मधेसी क्लस्टर। 125वटा जातिहरू यति तीनवटा क्लस्टरमै पर्ने रहेछौँ सबै। अब रेग्मी भने पनि, पौडेल भने पनि, सुवेदी भने पनि, अधिकारी भने पनि सबै खस आर्यभित्रै पर्यो नि त, होइन? हामी राई भने पनि, लिम्बू भने पनि, मगर भने पनि, सबै भने पनि सबै आदिवासीमा पर्यो। झा भनौँ कि शाह भनौँ कि होइन, सबै महतो जे भनौँ सबै मधेसीमा पर्नुभयो नि त। यो तिनैवटा जाति क्लस्टर चाहिँ मिलेर अगाडि बढ्नु पर्यो। यो काङ्ग्रेसले भन्दैन, यो कुरा एमाले भन्दैन, यो कुरा माओवादीले भन्दैन कि उहाँहरू के चाहनुहुन्छ भने करिब 300 वर्षदेखि तीनवटा जातीय क्लस्टरमध्ये खस आर्य एक्लैले, त्यो पनि मुठीभरको मान्छेले नेपालमा हामीमाथि शासन गरिरहेका छन्, लुटेका छन्, लुटेका छन्, देश बनाएका होइनन् यिनीहरूले। देश बनाउने हो भने त कम्तीमा यो तिनटै जाति मिल्नु पर्यो नि। मन्त्रीमण्डल बन्यो 15 जनाको, 5 जना खस आर्य, 5 जना आदिवासी जनजाति, 5 जना मधेसी हो। यसरी आए पो देश बन्छ त। एउटा लिम्बू राखेर आदिवासी जनजातिको सक्यो, भाग सक्यो। एउटा मधेसी राखिदियो, आदिवासीको के अरे मधेसीको भाग सकियो। अनि बाँकी रह्यो 13 जना, एउटा अधिकारी, अर्को पौडेल, अर्को रेग्मी, होइन?
लाग्छ कि उनीहरू चाहिँ अर्कै अर्कै जातीय क्लस्टरका हुन् के हो। यसरी देश चाहिँ बर्बाद भइराखेको छ। हामी के चाहन्छौँ भने साँच्चै नै देश बदल्ने हो भने यहाँ कर्मचारी भालुटारमा बन्यो, कम्तीमा 15 जना शिक्षक नियुक्ति गर्दा पनि तिनटै जातीय क्लस्टरको हुनुपर्छ। डाक्टर पढाउनु पर्यो, एमबिबिएस पढाउनु पर्यो, नानीहरू तिनटै जातीय क्लस्टरबाट मिलेर अगाडि बढ्नु पर्यो। रोडको ठेक्का पर्यो करोडौँको अरबौँको, तिनटै जातीय क्लस्टरको ठेकादार चाहिँ आधा आधा जिम्मा दिनु पर्यो, 3 भाग भाग दिनु पर्यो। एउटै जातिले मात्रै होइन, देश यसरी बन्छ। त्यसैले आदरणीय जनसमुदायहरू, काङ्ग्रेसले सत्ता चलाइराखेको बेलामा एमाले र कम्युनिस्टहरूले के भन्यो भने यो काङ्ग्रेसले भ्रष्टाचार गर्यो, देशमा लुट्यो, त्यसैले अब हामीलाई भोट दिनुहोस् भन्यो। दियौँ एमालेलाई। एमाले सरकारमा पुग्यो, फेरि लुट्नु थाल्यो। फेरि काङ्ग्रेसले के भन्यो भने हेर्नुहोस् त एमाले लुट्न थाल्यो भने हामीलाई अब भोट दिनुहोस् भन्यो। फेरि एमालेलाई बेच्यौँ, फेरि काङ्ग्रेसलाई भोट दियौँ, फेरि काङ्ग्रेसले लुट्न थाल्यो। अचम्म होइन? 2007 साल त्यही हो जुन बेला नेपाल चाहिँ राणाबाट मुक्त भएको थियो। त्यसैको 4 वर्षको मात्रै वरिपरि चाइना पनि पुरानो सत्ताबाट मुक्त भएको थियो, इन्डिया पनि ब्रिटिस उपनिवेशबाट मुक्त भएको थियो। 4 वर्ष मात्रै फरक छ। आज यतिको समय करिब 70 वर्षमा चाइना कहाँ पुग्यो, इन्डिया कहाँ पुग्यो, नेपाल कहाँ पुग्यो? किन? किनभने नेपालका काङ्ग्रेस र कम्युनिस्टहरू नेपालको शासन सत्तालाई निरन्तरता दिनेहरूले देश बनाउनु होइन, देश लुट्नु मात्रै अगाडि बढ्यो। चाइनाले गाउँको बस्तीहरूलाई एउटा केन्द्रीकृत सहर बनाएर अगाडि बढ्यो। यसरी छरिएर होइन कि एकै ठाउँमा राख्यो, त्यहीँ हस्पिटल बनाइदियो, त्यहीँ स्कुल बनाइदियो, त्यही छेउमा कारखाना बनाइदियो, सबैलाई रोजगार दिँदै अगाडि बढ्यो। सुरुमा त महँगो भयो सबैको घर बनाउँदा, तर रोड, खानेपानी, हस्पिटल अलग अलग सबैको बजेट जोड्दा त त्यही सस्तो भयो। बिस्तारै देश बन्यो, सबै उद्योगी भए, सबै व्यापारी भए। आज नेपालदेखि युरोपका सबै अमेरिकासम्मका मान्छेहरू चाइनामै बनेको लुगा लाइन्छ। तपाईँले लगाएको सबै चाइनिज लुगा सबै। किन? घर घरबाट उद्योग सुरुवात भयो नि त, रोजगार दियो नि त। त्यसरी देश चाइना अगाडि बढ्यो। आज 70 वर्षमा कहाँ पुग्यो पुग्यो। इन्डियाले के गर्यो भने सुरुमा चाहिँ पहिचान विरोधी 7 प्रदेश, जवाहरलाल नेहरू पनि यहीँको चाहिँ ओली जस्तै थिए, मान्छे त महान तर पहिचान विरोधी थिए उनी। सुरुमा 14वटा प्रदेश घोषणा गरियो, तर 14वटा प्रदेश पहिचानविहीन घोषणा गरिए। त्यसपछि आन्दोलन सुरु भयो, एक पछि अर्को 15औं प्रदेश, 16औं प्रदेश, 17औं प्रदेश, भर्खरै 4 वर्ष अगाडि तेलङ्गाना नाम गरेको 29औं प्रदेश आइन्जेलसम्म सबै पहिचानको आधारमा राज्य दियो, जसको कारण के अरे भारत नै धेरै अगाडि बढ्यो। भारतले कहाँबाट सुरुवात गर्यो भन्दाखेरि जनतालाई अधिकार दियो, जनतालाई पहिचान, आफ्नो पहिचान दियो अनि अगाडि बढ्यो। नेपालमा चाहिँ के भयो भन्दाखेरि जब 7 साल स्वतन्त्र भयो त्यसपछि के गरियो भने एउटै मात्रै जातिको लुगाफाटा, एउटै मात्रै जातिको भाषा, एउटै मात्रै जातिको धर्म, एउटै मात्रै जातिको चाडपर्व लाग्दो थाले। यत्रो विविधता भएकोमा अरूको ड्रेसको मतलब छैन, चाडको मतलब छैन, अरूको के अरे कुनै लिपिको मतलब छैन। अरूलाई मारेर आफ्नै जनतामा, आफ्नै देशमा भएको संस्कार संस्कृतिलाई मारेर एउटै मात्रै जातिको संस्कार संस्कृति मान्नुपर्ने, एउटै मात्रै जातिको वेशभूषालाई स्वीकार गर्नुपर्ने, यो के अरे भाषा स्वीकार गर्नुपर्ने बाध्य बनाएर देश अगाडि बढ्यो। अरूमा चाहिँ जनतालाई अधिकार दिँदै जनतालाई बलियो बनाउँदै गयो, नेपालमा चाहिँ भएकै जनताहरूलाई मार्दै मार्दै अगाडि बढ्यो। हो, यही फरक हो। त्यसै साँच्चै नै देश बनाउने हो भने अब त्यही बिन्दुबाट सुरुवात गर्नुपर्छ। जनतालाई पहिला बलियो बनाउनुपर्छ। जनतालाई बलियो बनाउने लाइन भनेको जनतालाई अधिकार दिनुपर्छ। जनतालाई अधिकार भनेको पहिला उसलाई राज्य दिनुपर्छ। राज्यविहीनताको लडाइँ हो हाम्रो यो कुरो के हो भने देश हाम्रो नेपाल हो, तर राज्य हाम्रो होइन। राज्यले हेरेन नि त हामीलाई। माङसेबुङको एउटा युवा जब पढ्छ, जब कलेज पढ्छन्, त्यसपछि उसको सपना विदेश जाने हुन्छ। अनि देश कसरी बन्छ?
हो, त्यसैले राज्यविहीनताको हाम्रो समस्या भएको हुनाले सबैभन्दा पहिला हामीलाई लिम्बुवान राज्य चाहियो, किराँत राज्य चाहियो, तामसालिङ राज्य चाहियो, नेवा राज्य चाहियो, तमुवान चाहियो, मगरात चाहियो, खसाङ चाहियो, थरुवट चाहियो, मधेस चाहियो, शेर्पा चाहियो। किराँत भन्ने शब्द अहिले स्वीकार गर्ने भनेको चारैवटा मात्रै हुन्, राई, लिम्बू, याक्खा र सुनुवार। यो चारवटा जातिले मात्रै हामी किराँती हौँ भनेको छ। यसको मतलब यो चारवटा जातिको मात्रै धर्म हो त यो किराँत होइन, सबै जातिको धर्म हो यो। खस आर्यले पनि किराँत धर्म स्वीकार गर्न सक्छ, मान्न सक्छ, मुन्दुम लिएर सेवा साह बन्न सक्छ, मगरले बन्न सक्छ, तामाङले बन्न सक्छ, गुरुङले बन्न सक्छ, सबैले बन्न सक्छ। त्यसो भएको हुनाले धर्म र जाति फरक कुरा हो। त्यसले आदरणीय जनसमुदायहरू, हामी प्रशासनिक सङ्घीयता जसले पहिचानलाई सिद्ध्याउन खोजिराखेको छ त्यो भ्रममा माङ्सेबुङ अब अडिनु हुँदैन। बन्चरोको बिँड बनेर सारा रुखहरूलाई ढाल्ने त्यो बन्चरोको बिँड काठलाई पनि अब पहिचान गर्ने दिन आयो। त्यसो भएको हुनाले यसपछि केन्द्रीय महासचिव बोल्नै बाँकी छ, कुरा त कहिले सकिँदै सकिँदैन। अन्तिममा म के मात्रै भन्न चाहन्छु भने हामी किन चाहिँ कुमार लिङ्गदेनसँगै यो स्टेजमा भाषण गर्ने मान्छे आज ससपोमा उभियो त? म यहाँका पहिला लिम्बुवानमा हिँड्ने साथीभाइहरूलाई म सन्देश दिन चाहन्छु। हिजो लिम्बुवानको आन्दोलन गरिरहँदाखेरि सिंहदरबारमा संविधान लेखिँदै थियो। हाम्रो आन्दोलनको मुख्य कारण के थियो भने त्यो लेखिँदै गएको संविधानमा लिम्बुवान लेखिनुपर्छ भन्ने आन्दोलन गरेका हो। तर संविधान जब जारी भयो त्यहाँ त लिम्बुवान आएन। लिम्बुवान नआइसकेपछि लिम्बुवान फेरि आउनुपर्छ भनेर अगाडि बढ्ने हो भने अहिले जारी भएको संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन हुनुको लागि चाहिँ 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत लिम्बुवानको सबै क्षेत्र जित्दा पनि अब 2/3 मत पुग्दैन, त्यो त नजितिने लडाइँ भयो। त्यसपछि दोस्रो कुरा के छ भने कि त यो संविधानलाई जलाउनु पर्यो, कहीँ लागू हुनु गर्न दिनु भएन। यहाँ प्रहरी भाइहरू हुनुहुन्छ, सब हटाउनु पर्यो, स्कुल कलेजहरू बन्द गर्नु पर्यो, कुनै चाहिँ गाउँपालिका वडापालिका चल्न दिनु भएन। त्यस्तै गरेर जाने हो भने एउटा छुट्टै कुरा हो। त त्यो पनि लिम्बुवान आन्दोलनबाट सम्भव भएन, कसैले त्यो गर्न सक्ने स्थिति रहेन। हो, त्यसो भएको हुनाले राजनीतिक कोर्स संविधान जारी हुँदै परिवर्तन भयो। परिवर्तित राजनीतिक कोर्ससँगै हामीले के सोच्यौँ भने मेचीदेखि महाकालीसम्मका, हिमालदेखि पहाड तराईसम्मका सबै आदिवासी जनजातिहरू मिल्नुपर्छ, सबै पहिचानवादीहरू मिल्नुपर्छ, अब सबै किराँतीहरू एक हुनुपर्छ, अनि मात्रै हाम्रो अधिकार प्राप्त हुन्छ। त्यसो भएको हुनाले त्यो निष्कर्षसहित हामी चाहिँ ससपोसँग एकता हुन पुग्यौँ। त्यसैले आदरणीय जनसमुदायहरू, अहिले पनि केही साथीहरू लिम्बुवान मञ्च भनेर हिँडिराख्नु भएको छ। म उहाँहरूलाई अन्यथा त भन्दिनँ, तर अहिले पनि लिम्बुवानले एक्लैले लिम्बुवान ल्याउँछु भन्दै हिँड्नु चाहिँ, अहिले पनि एक्लै तामाङ सालिङ ल्याउँछु भन्दै हिँड्नु चाहिँ त्यहाँका जनतालाई बेकुफ बनाउनु मात्रै हो। त्यसैले लिम्बुवानका शुभेच्छुकहरू, लिम्बुवान प्रेमी युवाहरूलाई बेकुफ बनाउने काम चाहिँ बन्द गरौँ। म यसै स्टेजबाट आह्वान पनि गर्न चाहन्छु। अब साँच्चै नै पहिचानवादीहरूले पहिचान स्थापित गर्ने, आफ्नो राज्य स्थापित गर्ने, आफ्नो धर्म स्थापित गर्ने, आफ्नो साझा संस्कार संस्कृतिलाई स्थापित गर्ने हो भने चाहिँ मेचीदेखि महाकालीसम्मका पहिचानवादीहरू एक हुनुपर्दछ। आज हेर्नुहोस् त राज्य कसरी खेलिरहेको छ। तिमी राई हो है, तिमी राई हो, तिमी लिम्बू हो, तिमीहरू मिल्नु हुँदैन, तिम्रो भनेको किराँत हो, तिमी भनेको लिम्बुवान हो। जहिले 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 मुठीभर शासकहरूले हामीलाई विभाजन गर्दै शासन गर्दै आएका छन्। अब पहिचानको लागि ती सबै कुरा छोडेर के राई, के लिम्बू, के मगर, के गुरुङ, के तामाङ, के नेवार, के छेत्री, के बाहुन, के दलित, के महिला, के पुरुष, एक ठाउँमा बसेर पहिचानवादीहरू सादा ढङ्गले, सशक्त ढङ्गले एक ठाउँमा उभिएर सल्लाह गर्न सक्नुपर्छ, आन्दोलनमा उभिन सक्नुपर्दछ। हामी बिचको दूरीहरू अब कम गर्दै जानुपर्छ। हामी बीच खेलेर उसले राज गरिरहेको छ, शासन गरिरहेको छ, त्यसलाई बुझ्नु पर्यो हामी।
यो अहिलेको सत्ताको सबैभन्दा ठुलो हतियार भनेको काङ्ग्रेसको झन्डा होइन, उसको नीति होइन, उसको लक्ष्य होइन, कम्युनिस्टको झन्डा होइन, उसको विचार होइन, उसको सिद्धान्त होइन। मूल कुरा फुटाउ अनि शासन गर हो। दुइटैको एउटै हो, फुटाउने अनि शासन गर्ने हो। यसमा राई, लिम्बू, गुरुङ, मगर, तामाङ हामी कोही किराँतीहरू, कोही सेना पहिचानवादीहरू, कोही सङ्घीयवादीहरू भुल्नु हुँदैन। त्यसैले आदरणीय जनसमुदायहरू, यो यहाँहरूलाई विनम्र आग्रह गर्दै अन्तिममा एकजना कविले भन्थ्यो, तिमी फुलको कोपिला निमोट्न सक्छौ, तिमी फुलको कोपिला निमोट्न सक्छौ, तिमी फुल चुडाएर फ्याँक्न सक्छौ, तिमी रुखै ढालेर, फुलको रुखै ढालेर फ्याँक्न सक्छौ, तर वसन्त ऋतु चाहिँ आउनबाट रोक्न सक्दैन। वसन्त ऋतुमा त रुखपात सबै फुलिदिन्छ, फुलको फुल टिपेर फ्याँकेर के काम? त्यस्तै मधेसी फोरम, यो त मधेसीहरूको भनेर झुक्क्याउँदै भ्रम फैलाउँदै, तिमी त काङ्ग्रेसमा हुनुपर्ने हो, कहाँ फोरममा गएको भन्दै भ्रम फिजाउँदै जे जे गरे तापनि अब समय यस्तो आयो कि पहिचानको लागि, आफ्नो अधिकारको लागि, आफ्नो धर्मको लागि, आफ्नो संस्कार संस्कृतिको लागि, आफ्नो पहिचानको लागि कसैले कसैले रोक्न सक्ने छैन। यही यहाँसँग राख्दै बिदा हुन चाहन्छु। अभिवादन, जय लिम्बुवान।